हेलो, नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ आशिष घिमिरे अनि म चाहिँ विराटनगरबाट। स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। अनि हामीहरूले हिजोको भिडियोमा चाहिँ कसरी ज्याम्प सर्भरलाई चाहिँ इन्स्टल गर्ने स्टेप बाई स्टेप सिकाएको थियौँ हैन। अनि त्यस पछाडि फेरि मैले अर्को भिडियो ल्याएँ। अब यसमा आउने प्रब्लमहरूको प्रब्लम सल्भिङ स्किलहरू मैले देखाएको छु त्यहाँनेरि। अनि त्यस पछाडि त्यहाँ अब एपाची सर्भरहरू नचल्ने प्रब्लमहरूलाई मैले योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले एक्सप्लेन गरेको थिएँ र त्यसलाई चाहिँ ट्रबल सुट गरेर तपाईहरुलाई देखाइदिएको थिएँ हैन। अब जस्तो सुकै प्रब्लम आए पनि तपाईहरुले त्यसलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ है त। अनि आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई अब लोकल होस्टमा चाहिँ हामीहरूले कसरी अब वर्डप्रेसलाई चाहिँ इन्स्टल गर्ने हैन, हो त्यो भिडियो चाहिँ अहिले म बनाउन गइरहेको छु। अनि मेरो मेन फोकस भनेको चाहिँ अब पछि तपाईहरुले एउटा वेबसाइट क्रिएट गरिसके पछाडि त्यसलाई चाहिँ लोकल होस्टमा तपाईहरुले क्रिएट गरिसके पछाडि तपाईहरुको प्राइभेट आइपी हुन्छ हैन। हो त्यो प्राइभेट आइपीमा भएको तपाईको वेबसाइटलाई चाहिँ कसरी पब्लिकली हामीहरूले एक्सेस गर्न दिने हैन, पोर्ट फरवार्डिङ गरेर पोर्ट फरवार्डिङको कन्सेप्टहरू आउँछ त्यहाँनेरि। हो त्यसरी चाहिँ म यो भिडियोलाई चाहिँ म कम्प्लिट बनाउँदैछु। अब आजको लागि ट्युटोरियल हाम्रो सुरु गरौँ है। तपाईहरुले चाहिँ अब हाम्रो ज्याम्प चाहिँ हामीहरूको इन्स्टल गरिसके पछाडि तपाईहरुले कन्ट्रोल प्यानल खोल्नुहोस् ज्याम्पको, अनि त्यस पछाडि एपाची सर्भर र माइएसक्यूएल सर्भरलाई चाहिँ इनेबल गरिदिनुहोस्। हाम्रो एपाची सर्भर यहाँनेरि यो ग्रिनको यो आएपछि हाम्रो रन हुन थाल्यो भन्ने बुझ्नुहोस् तपाईहरुले। अनि हाम्रो चाहिँ दुईटै रन हुन थालेको छ है। अनि तपाईहरुले अब मेन कुरा भनेको यहाँनेरि गएर चाहिँ तपाईहरुले वर्डप्रेसको अहिलेको नयाँ अपडेट नयाँ भर्जनको wordpress.org मा गएर चाहिँ तपाईहरुले यहाँबाट हाम्रो अहिलेको लेटेस्ट भर्जन चाहिँ तपाईहरुले वर्डप्रेसको गेट वर्डप्रेस गरेर यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है। यहाँबाट अनि डाउनलोड गरिसके पछाडि चाहिँ तपाईहरुको यस्तो आउँछ हैन फोल्डर। यहाँ म देखाइदिन्छु तपाईहरुलाई। यो हाम्रो वर्डप्रेस 5.5 भर्जनको आउँछ हैन जिप फाइल। अब यति गरिसके पछाडि चाहिँ हामीहरूले के गर्ने त हैन, अब हामी यहाँनिर हेरौँ। अब म चाहिँ अब मेरो लोकल सर्भर बनाएर चाहिँ म त्यसलाई वर्डप्रेसलाई चाहिँ मेरो उयो फाइलभित्र चाहिँ म इन्स्टल गर्छु। त्यसलाई अब कसरी गर्ने म प्रोसेसर तपाईहरुलाई भन्छु। सी ड्राइभ खोल्नुहोस् अनि ज्याम्पको फोल्डर हुन्छ यहाँनिर। ज्याम्पको फोल्डर खोलिसके पछाडि तपाईहरुले यहाँनिर चाहिँ htdocs भन्ने फोल्डर देख्नुहुन्छ। हो यसलाई ओपन गर्नुहोस् र यसलाई न्यू फोल्डर बनाउनुहोस्। एउटा कुनै प्रोजेक्टको नाम दिनुहोस् एउटा जुन भयो भने मैले एकछिनको लागि नेपाल अनलाइन स्कुल दिएँ हैन, नेपाल अनलाइन स्कुल दिएँ, इन्टर हाने र यसलाई फोल्डरलाई खोल्नुहोस् र तपाईहरुको अघि डाउनलोड भएको फाइल छ नि जुन, यसलाई चाहिँ तपाईहरुले कपी गर्नुहोस् हैन, कपी गर्नुहोस्। अनि हाम्रो अघिको जुन फाइल छ ज्याम्पभित्र htdocs भित्र नेपाल अनलाइन स्कुल भन्ने हो त्यहाँनिर पेस्ट गरिदिनुहोस् यसलाई र यसलाई एक्सट्र्याक्ट गर्नुहोस्। यो फोल्डरलाई यहाँनिर एक्सट्र्याक्ट अल गरिदिनुहोस्। यसलाई चाहिँ अलिकति टाइम लाग्छ है, अलिकति टाइम लाग्छ यसलाई। हाम्रो धेरै अलिकति 44 MB को फाइल छ, अलिकति टाइमै लाग्छ। अनि अब यसलाई चाहिँ हामीहरूले अब मैले भनिहालेँ अघि नै, अब कसरी चाहिँ हामीहरूको लोकल होस्टमा उयो भएको होस्ट भएको उयोलाई वेबसाइट हाम्रो बनाएको वेबसाइटलाई चाहिँ कसरी पब्लिकली एक्सेस गर्न दिने हैन, पोर्ट फरवार्डिङको कन्सेप्टहरू म भन्छु तपाईहरुलाई र म तपाईहरुलाई सबै कुराहरू लाइभ गरेर देखाउँछु। तपाईहरुले केही टेन्सन लिनु पर्दैन। नबुझेको कुराहरू मलाई कमेन्ट गरिदिनु होला। तपाईहरुले पक्कै पनि कमेन्ट गर्नुभयो भने म तपाईले कमेन्ट गरेको एक दिन भित्रमा म तपाईहरुलाई अर्को भिडियो तपाईहरुले नबुझेको टपिकको भिडियो चाहिँ म बनाएर अपलोड गर्ने कोसिस गर्छु। त्यसको लागि केही टेन्सन छैन। तपाईहरु एनी टाइम एनी उयसमा मलाई एनी जुनसुकै सिचुएसनमा पनि तपाईहरुले भन्नुभयो भने म भिडियो तपाईहरुको लागि रेडी गरेर म अपलोड गरिदिन सक्छु हैन। यसको लागि चाहिँ 5 मिनट लाग्छ भनिरहेको छ। म एकछिन भिडियोलाई पज गर्छु। ल हाम्रो चाहिँ हुन आँटेको छ, 92% भयो, अलिकति टाइम लाग्छ यसलाई। हाम्रो लगभग 3 मिनट जति नै लागिसक्यो यो उयो हुनलाई। अब यति भइसके पछाडि चाहिँ तपाईहरुले अब यहाँनिर 95 अलिकति टाइम लाग्छ। ल हाम्रो चाहिँ भयो है। अब हाम्रो चाहिँ यहाँनिर अब हामीहरूलाई त यो जिप फाइल त काम छैन, यसलाई डिलिट गरिदिनुहोस् तपाईहरुले।
जिप फाइलको हामीहरूलाई काम छैन, यसलाई डिलिट गरिदिनुहोस्। त्यस पछाडि हाम्रो यो फोल्डरभित्र जानुहोस् र यहाँनिरको सबै कन्टेन्टहरू छ नि, जति पनि फोल्डरहरू छ हो यसलाई चाहिँ सबैलाई तपाईहरुले कट गरेर राख्नुहोस् है त। अनि दुईचोटि ब्याक गर्नुहोस् भन्नाले I mean अब यहाँनिर अब यो नेपाल अनलाइन स्कुल खोल्नुहोस् र यहाँनिर पेस्ट गरिदिनुहोस्। यसलाई पेस्ट गरिदिनु भयो। अब यो भित्र त हाम्रो केही छैन, हामीहरूलाई यो किन चाहियो हैन, यसलाई पनि डिलिट गरिदिनुहोस् तपाईहरुले। हामीले कट गरिसक्यौँ, त्यो भित्र केही छैन अब हाम्रो, यसलाई डिलिट गरिदिनुहोस्। र अब हाम्रो यति कन्टेन्ट भयो है, यो भनेको भित्रको हाम्रो फोल्डरहरू भयो। अब तपाईहरुले चाहिँ यहाँ जानुहोस्। अब तपाईहरुले यहाँनिर त्यो बनाइसके पछाडि यहाँनिर गएर तपाईहरुले लोकल होस्ट, म यहाँनिर 8080 दिँदैछु। किन दिएँ त भन्दाखेरि योभन्दा अगाडिको भिडियो मैले बनाएको थिएँ नि, मेरोमा प्रब्लम आएको थियो, 80 पोर्टमा प्रब्लम आएको थियो भनेर। तपाईहरुकोमा प्रब्लम आएको छैन भने तपाईहरुले लोकल होस्ट हैन स्ल्यास PHP my admin गर्दाखेरि तपाईहरुको डाइरेक्ट पेज खुल्छ। मेरो चाहिँ खुल्दैन किनभने मैले पोर्ट चाहिँ 8080 मा राखेको छु यहाँनिर हैन, त्यही भएर मैले चाहिँ यसलाई 8080 मा गर्छु र पेज खोल्छु। तपाईहरुको त्यो उयो गर्नु भएको छैन भने तपाईहरुले त्यो केही प्रब्लम छैन है, तपाईहरुले 8080 दिनु पर्दैन। 80 पोर्टमा छ भने तपाईहरुले यहाँ केही लेख्नु पर्दैन, डाइरेक्ट स्ल्यास दिएर PHP my admin खोल्दा हुन्छ। र यति खुलिसके पछाडि यहाँनिर हामीहरू डेटाबेस क्रिएट गर्नुपर्छ हैन। डेटाबेस नेम हामीहरूले के राख्ने त, अब डेटाबेस नेम हैन, अब डेटाबेसमा हामीहरूले जे नाम राखो हो त्यो चाहिँ हाम्रो पछि उयो फाइलमा पनि हामीहरूले चेन्ज गर्नु पर्छ डेटाबेस नेममा हैन, हो यो चाहिँ इम्पोर्टेन्ट छ। त्यही भएर डेटाबेस नेममा म चाहिँ एकछिनको लागि आइओटी नेपाल राख्छु हैन, आइओटी नेपाल राख्छु र यसलाई क्रिएट गरिदिन्छु। तपाईहरुले यहाँ जे पनि दिन सक्नुहुन्छ है, यहाँनिर जे दिन सक्नुहुन्छ तपाईहरुले उता फोल्डर बनाएकै केही दिनुपर्छ भन्ने छैन, यहाँनिर क्रिएट गरिदिनुहोस् यसलाई र हाम्रो डेटाबेस चाहिँ हाम्रो सक्सेसफुल्ली यहाँ क्रिएट भइसकेको छ। अब डेटाबेस क्रिएट भइसक्यो, अब के गर्ने, हामी सीमा जाने हैन, हाम्रो जुन उयसमा ज्यामको फोल्डर छ यहाँनिर जाने अनि htdoc खोल्ने र हाम्रो नेपाल अनलाइन स्कुलको फोल्डर खोलेपछि यहाँनिर तपाईहरुले config sample.php भन्ने फाइल देख्नुहुन्छ, अथवा तपाईहरुकोमा wp-config-sample मात्रै पनि आउन सकेको हुन्छ। हो यसलाई चाहिँ म रिनेम गर्छु। यहाँनिर चाहिँ तपाईहरुले रिनेम गर्नुपर्छ यसलाई, यो स्याम्पललाई हटाइदिनुस् हैन र wp config.php मात्रै राखिदिनुस् यसलाई र हाम्रो चाहिँ PHP file हुन्छ। यसलाई राइट क्लिक गरेर यहाँ ओपन विथ गर्नुस् र नोटप्याडमा खोल्नुस्। तपाईहरुले सब लाइनहरू सबै जे पनि युज गर्न सक्नुहुन्छ, नोटप्याड प्लस प्लस जे पनि युज गर्न सक्नुहुन्छ अथवा नोटप्याडै पनि युज गर्न सक्नुहुन्छ यसको लागि। यहाँनिर चाहिँ हामीहरूले एक दुईवटा कुराहरू चेन्जेस गर्नुपर्ने हुन्छ, जस्तै डेटाबेस नेम हैन, database user name, database password हैन। यसमा चाहिँ अब हामीहरूले डेटाबेस नेममा चाहिँ हामीहरूले डेटाबेसको नेम अघि हामीहरूले के राखेको थियौँ त यहाँनिर हैन, यहाँनिर हामीहरूले जे राखेको छौँ डेटाबेस अघि क्रिएट गर्दा हो त्यही नाम चाहिँ यहाँ हामीहरूको डेटाबेसको यसमा हामीहरूले राख्नुपर्छ। IOT NEPAL Nepal थियो मेरो हैन। अनि त्यस पछाडि यहाँनिर युजर नेममा चाहिँ हामीहरूले कम्पलसरी जहिले पनि रुट राख्नुपर्छ है, रुट राख्नुपर्छ र पासवर्डलाई हामीहरूले जहिले पनि ब्ल्याङ्क छोडिदिनुपर्छ, र यसलाई चाहिँ तपाईले सेभ गर्नुहोस्। सेभ भइसके पछाडि तपाईहरुले अब यो पेजलाई नहेर्दा नि हुन्छ, अर्को पेज खोल्नुहोस् र लोकल होस्ट 8080 पोर्ट छ स्ल्यास PHP my admin खोल्नुहोस् है त। अब PHP my admin किन खोल्नुहोस् भनेको भने यहाँनिर तपाईहरुलाई म देखाउँछु। यहाँनिर अब केही छैन यहाँनिर गर्नुपर्ने, डेटाबेस अघि क्रिएट गरिसकेको छ हैन, हाम्रो डेटाबेस क्रिएट भइसकेको छ भने यो पेजमा हाम्रो केही काम छैन। त्यही भएर यहाँनिर तपाईहरुले चाहिँ हामीहरूको लोकल होस्ट 8080 पोर्ट मेरो भयो स्ल्यास अनि हाम्रो जुन फोल्डरको नाम छ भन्नाले यहाँनिर जुन फोल्डरको नाम छ तपाईहरुले यो फोल्डरको है नेपाल अनलाइन स्कुल छ नि मेरो, हो त्यो नेपाल अनलाइन स्कुललाई चाहिँ यहाँनिर हान्नुपर्छ। जुन उयसमा चाहिँ तपाईको वर्डप्रेसको सबै फाइलहरू राख्नुभएको छ त्यो फोल्डरको मेन फोल्डरको नाम चाहिँ के हो, हो त्यो चाहिँ यहाँनिर हान्नुपर्छ। नेपाल अनलाइन SCHOOL school हाने मैले र यहाँनिर मेरो डेटाबेस लोड हुन्छ है त। अब यो फर्स्ट टाइम हो हैन हामीहरूको डेटाबेस, अब उसले पनि रिड गर्नुपर्छ सिस्टमले, त्यही भएर अलिकति टाइम लाग्छ यसको लागि। हाम्रो डेटाबेस क्रिएट भइसके पछाडि चाहिँ यहाँनिर हाम्रो अब मेन काम हुन्छ।
भन्नाले अब ल्याङ्ग्वेजहरू चुज गर्ने अप्सनहरू आउँछ हैन, अलिकति टाइम लाग्छ यसको लागि। अब हाम्रो चाहिँ वर्डप्रेस इन्स्टलेसन भर्खर सुरु भयो है। यो चाहिँ हामीहरूले बेसिक कुराहरू मात्रै गरेको र यहाँनिर अब हामीहरूले तपाईहरुले जुन उयसमा ल्याङ्ग्वेजमा पनि युज गर्न सक्नुहुन्छ यसलाई। मैले चाहिँ अहिले इङ्ग्लिस युनाइटेड स्टेटमा गरेँ, कन्टिन्यू गर्छु म। अनि यहाँनिर तपाईको आउँछ साइट टाइटल है त। साइट टाइटल के दिने त तपाईहरुले हैन? यहाँनिर तपाईहरुले साइट टाइटल म आइओटी नेपाली दिन्छु, तपाईहरुले यही दिनुपर्छ भन्ने छैन, तपाईहरुले जे पनि दिन सक्नुहुन्छ। आइओटी नेपाल। युजर नेम, यो युजर नेम भनेको चाहिँ तपाईको डब्लुपी वर्डप्रेसको चाहिँ तपाईको लगइन आइडी र पासवर्ड हो है यो चाहिँ। अब यहाँनिर युजर नेममा तपाईहरुले जे पनि दिन सक्नुहुन्छ। म यहाँनिर LXRN122 दिन्छु है त युजर नेमलाई। र पासवर्ड यहाँनिर मैले चाहिँ दिएँ, यहाँनिर एउटा स्ट्रङ पासवर्ड दिनुस्। ल यसरी पासवर्ड दिनुस् र यहाँनिर फेरि तपाईहरुको चाहिँ इमेल एड्रेस दिनुस् gmail.com। तपाईहरुले यो दिइसके पछाडि यहाँनिर गएर तपाईहरुले इन्स्टल वर्डप्रेस गर्न सक्नुहुन्छ। यो युजर नेम र पासवर्ड चाहिँ तपाईले हरेकचोटि यो वर्डप्रेस अब हामीहरूले काम गर्नलाई हरेकचोटि खोल्दाखेरि चाहिँ यो हाम्रो युजर नेम र पासवर्ड माग्छ है। र युजर नेम र पासवर्ड चाहिँ तपाईहरुले कहिले पनि नबिर्सिनु होला। मैले LXRN122 राखिदिएँ, पासवर्ड राखिदिएँ, अनि इमेल एड्रेसमा इमेल एड्रेस हानिदिएँ, सब टाइटलमा जे दिन पनि सक्नुहुन्छ तपाईहरुले साइट टाइटल। अनि यहाँनिर गएर इन्स्टल वर्डप्रेस गरिदिनुस् तपाईहरुले। इन्स्टल वर्डप्रेस गरिसकेपछि हाम्रो वर्डप्रेसको हाम्रो इन्टरफेस आउँछ, भनेको मेन हाम्रो एडिटिङ साइट आउँछ हैन। तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर। फर्स्ट टाइम हो, अलिकति टाइम लाग्छ है हामीहरूलाई। अर्कोचोटिदेखि खोल्दाखेरि तपाईहरुको डाइरेक्ट खुल्छ, सर्टसट्टी खुल्छ, केही प्रब्लम छैन। र यहाँनिर अब हाम्रो सक्सेस भयो हैन। हाम्रो चाहिँ यहाँनिर लगइन माग्छ, एकचोटि लगइन गर्ने। मैले सेभ गरिदिएको छु, मैले आइडी पासवर्ड हानिराख्नु पर्दैन। यहाँनिर मैले लगइन गरिदिन्छु र हाम्रो चाहिँ कन्ट्रोल प्यानल, पुरै वर्डप्रेसको कन्ट्रोल प्यानलमा हामी जान्छौँ है त। ड्यासबोर्डमा गयौँ हामी। अब यहाँबाट चाहिँ तपाईहरुले साइटहरू पुरै कस्टमाइज गर्न सक्नुहुन्छ क्या। अब यहाँनिर हेर्नुहोस्, आइओटी नेपालको हाम्रो भिजिट साइट गर्नु पर्यो भने राइट क्लिक गरेर म ओपन इन न्यू ट्याब गर्छु। यहाँनिर हाम्रो साइट अहिले हामीहरूले बनाएकै छैनौँ, हामीहरूले केही गरेको छैनौँ, तर हामीहरूको डिफल्ट चाहिँ हाम्रो यस्तो साइट बनेर आउँछ है। तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर डिफल्टमा हाम्रो यो साइट छ। अब हामीहरूले जे जे यहाँनिर गएर चेन्जेसहरू गर्छौँ, एपिरियन्समा गएर थेम्सहरू चेन्ज गर्छौँ हैन। हाम्रो त यस्तो छ नि त अहिले, एपिरियन्समा गएर थेम्सहरू चेन्ज गर्छौँ। यहाँनिर मैले एकछिनको लागि यो एक्टिभेट गरिदिएँ यसलाई, यो थेम्सलाई भने यहाँनिर चाहिँ अब यहाँ एक्टिभेट गरिदिन्छु यसलाई म। हाम्रो चाहिँ एक्टिभेट भयो। यहाँ कस्टमाइज आयो भनेपछि हाम्रो अघि यो थेम्स चाहिँ यहाँनिर थियो, यो थेम्स चाहिँ यहाँनिर थियो भने मैले यसलाई चाहिँ अघि यहाँनिर भएको यसलाई चाहिँ मैले यहाँनिर एक्टिभेट गरिदिइसके पछाडि हाम्रो अगाडि आउँछ मेन एक्टिभेट उयो चाहिँ। यसलाई चाहिँ तपाईहरुले कस्टमाइज पनि गर्न सक्नुहुन्छ। र हामी एकचोटि फेरि यसलाई रिलोड गरेर हाम्रो पेज कस्तो भयो त त्यो थेम्स चेन्ज गर्दा एकचोटि हेर्छौँ है त। हाम्रो चाहिँ आइओटी नेपाल यस्तो भएछ साइट। अब यसलाई चाहिँ हामीहरूले यहाँनिर मजाले चेन्जेसहरू गर्न सक्छौँ, पोस्टहरू, पेजहरू हैन, अनि मेनुहरू, सब मेनुहरू, यहाँनिर पेज, अल पेज अब कस्टमाइज गर्न सक्छौँ, विडगेटहरू हाल्न सक्छौँ, मेनुज, हेडर हैन, थेम्स एडिटर, प्लगइनहरू तपाईहरुले इन्स्टल गर्न सक्नुहुन्छ। हो यसरी चाहिँ तपाईहरुले धेरै कुरा यहाँबाट गर्न सक्नुहुन्छ। अब आजको लागि यति नै हैन। यो भिडियो चाहिँ तपाईहरुले अब मैले भने अनुसारले मैले अब कसरी चाहिँ अब वर्ड यो हाम्रो लोकल्ली चाहिँ एउटा वर्डप्रेसलाई इन्स्टल गर्ने हैन, हो यो भिडियो मैले यसमा सकेँ आजलाई। र अब भोलिको भिडियोमा म अर्को यसकै रिलेटेड अर्को एउटा ट्युटोरियल लिएर आउनेछु। हस् त धन्यवाद, thank you so much for watching है त।